हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तो आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो युरोपमा चाहिँ कति कमाउन सकिन्छ होला सुन्दाखेरि चाहिँ यो एउटा सामान्य अथवा नर्मल लाग्न सक्छ हैन, तर यसले चाहिँ धेरै कुरा खेलेको हुन्छ हैन। कसैलाई लाग्न सक्छ कि युरोपमा चाहिँ धेरै कमाउन सकिन्छ अथवा धेरै पनि कमाइरहनु भएको छ हैन, नेपालसँग कन्भर्ट गर्दाखेरि अब धेरै कमाउन सक्नुहुन्छ अथवा त्यो वातावरण पनि छ। र कतिलाई चाहिँ अब कमाउनै नसकेर अब माइनस भएर रिटर्न भएको पनि अवस्था छ र कमाउँदै नकमाएको सिचुएसन पनि छ। विशेष गरी चाहिँ यसमा चाहिँ दुईटा कुरा खेल्छ। एउटा चाहिँ तपाईँको हार्डवर्क हैन, तपाईँको काममा अथवा तपाईँले पाउने अपर्च्युनिटी हुन्छ हैन, त्यसमा भर पर्छ हैन। तपाईँले कस्तो किसिमको चाहिँ अब हार्डवर्क गर्नुहुन्छ अथवा तपाईँले कस्तो किसिमको चाहिँ तपाईँले पर्फर्मेन्स दिइरहनु भएको छ अथवा तपाईँ अवसर कस्तो पाउनुहुन्छ हैन, त्यसमा डिपेन्ड पर्छ हैन। तपाईँले राम्रै अवसर पाउनुभयो अथवा तपाईँले त्यो अवसरलाई चाहिँ राम्रोसँग चुनौतीसँगै अथवा हरेक कुराहरूलाई आत्मसात लिएर चाहिँ तपाईँलाई राम्रोसँग हार्डवर्क गर्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई सफलता पनि दिन्छ हैन, राम्रै ऊ पनि दिन्छ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ त्यसलाई ठ्याक्कै अपोजिट, तपाईँ हार्डवर्कलाई चाहिँ अलि प्रायोरिटी दिनुहुन्न अथवा तपाईँ चुनौतीसँग लड्न सक्नुहुन्न हैन, र तपाईँले चाहिँ अब नर्मल तरिकाले नै तपाईँ कमाउन चाहनुहुन्छ भने अलिकता गाह्रो हुन्छ यो सिचुएसनमा। र अर्को कुरा के हुन्छ भन्दा कमाइसके पछाडि, अब यो त कमाउने पहिलाको कुरा भयो, अब कमाउने कुरा हुन्छ। कमाइसके पछाडि तपाईँको पैसा तपाईँले कसरी लाइफ जिउने भन्ने हुन्छ। एउटा कुरा हुन्छ तपाईँको नेपालको लाइफ जिउने कि युरोपमा आएर नेपालको केही लाइफ स्टाइल जिउने कि अथवा युरोपमा आएर युरोपकै लाइफ स्टाइल जिउने, त्यसमा डिपेन्ड पर्छ। यदि तपाईँ अब युरोपमा आइसके पछाडि पनि अब नेपालकै लाइफ स्टाइल जिउनु भयो भने चाहिँ अलिकता त्यसमा पनि तपाईँको हेल्प हुन्छ बचतमा हैन। बचतदेखि लिएर अब कमाइका हरेक कुरामा चाहिँ तपाईँले चाहिँ अलि धेरै कुराहरू सेभ गर्न सक्नुहुन्छ। र अर्को कुरा के हुन्छ भन्दा तपाईँ युरोपियन लाइफ नै जिउने हो भने युरोपमा आएर तपाईँलाई चाहिँ एकदम बचाउन गाह्रो हुन्छ। किनकि युरोपियन लाइफको कुरा गर्दाखेरि चाहिँ यहाँको स्थितिमा के हुन्छ भन्दाखेरि यिनीहरूको लागि चाहिँ हेल्थदेखि लिएर एजुकेसन हरेक कुराहरू अब इन्डिपेन्डेन्ट छन्। अब न छोराछोरी 18 ओभर भइसकेपछि न छोराछोरीलाई अधिकार हुन्छ बाबुआमा पाल्ने, न बाबुआमालाई छोराछोरी पाल्ने अधिकार हुन्छ। या कुनै पनि त्यस्तो कुनै पनि हुन्छ, सबै इन्डिपेन्डेन्ट हुन्छन्, सबै आफ्नो स्वतन्त्र भएर आफ्नै तरिकाले जिउने हुन्। त्यो कारणले गर्दाखेरि यहाँ कसैको लागि कसैले कमाउनु पर्ने अवस्था हुँदैन। सिर्फ आफ्नो लागि कमाऊ, आफ्नै लागि रमाऊ, आफ्नै लागि जीवनयापन गर। अथवा कुनै दिन त्यस्तो अवस्था अब कमाउन नकमाउने अथवा त्यस्तो सबै कुराहरू आयो भने चाहिँ त्यो गभर्मेन्टले सबै कुराहरू हेरिदिन्छ। त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ सबै कुरा बचाउनु पर्दैन। अनि बचाउने यो सिचुएसनमा चाहिँ अब हामीले पनि त्यही सिचुएसन अनुसार गयो भने चाहिँ हामीले बचाउन सकिँदैन। यी मैले कुरा के भनिरहेको, यी कुराहरूमा चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरि अब यो धेरैको सोचाइ के हुन्छ भन्दाखेरि युरोप आइसके पछाडि अथवा युरोपमै धेरै कमाउन सकिन्छ अथवा कतिलाई अब आउँदै पनि हुनुहुन्छ होइन, कति आएर पनि त्यो कुराहरू देखिरहनु भएको छ, भोगिरहनु भएको छ। सर्वप्रथम हामीले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि चाहिँ यहाँ युरोपमा आइसके पछाडि चाहिँ सबै कुराहरू कमाइ तत्कालै अब आजको भोलि चाहिँ हुन्छ भन्ने हुँदैन। तपाईँको हार्डवर्क, तपाईँको पाउने अवसरहरू त्यसमा चाहिँ डिपेन्ड पर्छ होइन। र अब अर्को कुरा के हुन्छ भन्दा युरोपले चाहिँ अब कुनै पनि देशमा चाहिँ अब आफ्नो देशले चाहिँ अब आफ्नो त्यहाँको देशको अवस्था अनुसार चाहिँ स्यालेरी निर्धारण गरेको हुन्छ। अब हाम्रो सोचमा के हुन्छ भन्दा ओटी गर्ने अथवा एक्स्ट्रा काम गर्ने अथवा धेरै काम गर्ने भन्ने हुन्छ, तर यिनीहरूको सोचमा त्यो हुँदैन। यिनीहरूले चाहिँ बेसिक कुरालाई मात्रै प्रायोरिटी दिन्छ। जुन तपाईँले बेसिक कुरालाई मात्रै तपाईँले गर्न सक्ने भन्ने एउटा आधार बनाएर स्यालेरी तय गरेको हुन्छ। अनि त्यही स्यालेरीको आधारमा चाहिँ तपाईँले चाहिँ चल्नुपर्ने हुन्छ। त्यो आधारमा चल्दाखेरि तपाईँको मन्थली एक्सपेन्सनदेखि लिएर सबै कुराहरू त्यसमै जोडिन्छन्। अब तपाईँले युरोपियन लाइफ अनुसार मैले भनिसकेँ, युरोपियन लाइफ अनुसार तपाईँ जिउनु भयो भने त्यो स्यालेरी बराबरै हुन्छ, तपाईँको जति कमाउनुहुन्छ त्यही अनुसार हुन्छ। अनि फेरि नेपाली लाइफ अनुसार तपाईँ जिउनुहुन्छ र नेपाल अनुसार तपाईँ यहाँ आएर पर्फर्मेन्स गर्नुहुन्छ भने चाहिँ अलिकति हार्डवर्क गर्नुहुन्छ भने चाहिँ फेरि तपाईँको लाइफ चाहिँ अलिकति चेन्ज हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो तपाईँको हातमा हुन्छ, युरोपियन लाइफ जिउने कि अथवा नेपाली लाइफ जिउने। र अर्को कुरा के हुन्छ भन्दाखेरि फर्स्ट कुरा चाहिँ हामी के बुझ्नु जरुरत हुन्छ भन्दाखेरि तपाईँ युरोप आइसके पछाडि चाहिँ जतिसुकै अब जेसुकै तपाईँ जुन ब्याकग्राउन्ड होस् त्यसमा डिपेन्ड पर्दैन, तपाईँ को हो भन्ने त्यसमा डिपेन्ड पर्दैन। तपाईँले के गरिरहनु भएको छ, तपाईँको पर्फर्मेन्सले तपाईँलाई के दिइरहेको छ त्यसमा चाहिँ डिपेन्ड पर्छ। तपाईँ जुनसुकै क्षेत्रबाट आउनुहोस् अथवा जुनसुकै अब व्यक्ति होस् अथवा तपाईँ धनी गरिब अथवा जोसुकै होस् त्यसमा डिपेन्डै पार्दैन। डिपेन्ड चाहिँ पार्छ कि तपाईँले के गरिरहनु भएको छ, तपाईँले के पाइरहनु भएको छ त्यसमा चाहिँ डिपेन्ड पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै कुरा सहज छ यहाँ। अब गाडी किन्नलाईदेखि लिएर अब घर हरेक कुराहरू तपाईँ जसरी पनि लाइफ जिउन सक्नुहुन्छ। तपाईँ होटल रेस्टुरेन्टमा बसेर खान्छु भन्ने कुरा त्यो कुरा पनि पुरा गर्न सक्नुहुन्छ। ती कुराहरू सबै सहज छ, सबैको लागि नर्मल छ। मात्र तपाईँले लाइफ कसरी जिउने भन्ने मात्रै तपाईँको हातमा हुन्छ। त्यस कारणले गर्दा तपाईँको फर्स्ट कुरा के हुन्छ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हार्डवर्क। यदि तपाईँ हार्डवर्क गर्न सक्नुहुन्छ अथवा आफ्नो आएको अवसरलाई चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको लागि एकदम बेस्ट हुन्छ। होइन भने चाहिँ तपाईँलाई चाहिँ अब सोचेको भरमा अथवा यहाँ कसैले दिन्छ अथवा मैले सोचेकै भरमा कमाउन सक्छु भनेर तपाईँलाई कसैले आश्वासन दिन्छ भने त्यो एकदम गलत हुन्छ। किनकि युरोपमा चाहिँ जति हार्डवर्क गर्नुहुन्छ यहाँ सबैजना इन्डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्ट अनुसार सबै आफ्नो आफ्नो तरिकाले काम गरेको छ, आफ्नो आफ्नो तरिकाले लाइफ स्टाइल जिएको छ। किनकि यहाँ कसैको लागि कसैको लागि कमाउनु अथवा कसैको लागि सेभ गर्ने भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ जति पनि कमाउनुहुन्छ अथवा जे गर्नुहुन्छ त्यो तपाईँ आफ्नो लागि गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हार्डवर्क तपाईँ जति काम गर्नुहुन्छ अथवा त्यो आफ्नो लागि गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो तपाईँ आफै नै गर्नुपर्छ, नगरिकन यहाँ केही पनि पाउँदैन। कुनै पनि क्षेत्रमा अथवा कुनै पनि लाइनमा तपाईँ काम नगरी अथवा आफ्नो हार्डवर्क नगरिकन ती कुराहरू पाउन सक्नु हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले कति कमाइ हुन्छ अथवा कति सेभ गर्न सकिन्छ भन्ने कुरा त्यो तपाईँको हातमा हुन्छ। त्यस कारणले जति पनि अब आउनुभएको छ, आउनु भइसकेकाले चाहिँ अब यी कुराहरू सबै देखिसक्नु भएको छ होइन, भोगिसक्नु भएको छ। र जति पनि अब नयाँ आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो माइन्ड मेकअप गर्नै पर्ने हुन्छ। हवस् त, धन्यवाद।